म त फेक आइडी बनाएर न हेर्न जान्छु कसैको लाइभमा, म न कसैको, म फर्केर हेर्न।
पनि फर्केर हेर्दिनँ मैले त भाइ। त्यस्ता अलक्षिणी आइमीहरूलाई हेऱ्यो भने त पुरै दशा लाग्छ नि मलाई त फेरि।
अह।
घर चाहिँ के अरे, घर चाहिँ त्यहाँ नबनाऊ है। अब घर त्यहाँ बनाउनु भने नेपालमा बनाउनु घर बनाउनु
अह, बनाउनु।
पर्दैन। तर क्या दामी चितवनतिरको जस्तै भाइ घरहरू त। गाइजहरू, मेरो अर्को आइडी सन्जिना शर्मा 2 छ, त्यसमा पनि गएर फलो गर्नु होला हजुरहरूले होइन। अब के गर्नु, त्यो दुईवटा मोबाइल भएको मान्छेलाई एउटा आइडी दिनुपर्ने, त्यहाँबाट चलाउनु हुन्थ्यो होला।
मेरो नि भनिदिनु न हौ।
अनि आकाङ्क्षा के गर्नु, कताबाट भन्नु, उता खोज्नु त्यो यो आइडी आकाङ्क्षा भन्ने आइडीलाई फलो गरिदिनु।
यही हो, यही आइडीलाई फलो गरिदिनु भन्नु न, अर्को त पर्दैन।
राधे राधे।
अनि सुन्नु न, अब धेरै मान्छेहरू बोले, अब हाम्रो पनि बोल्ने पालो आउँछ। तपाईँहरूले हाम्रो पनि कुराहरू सुन्न मन छ भने हामीलाई फलो गरिराख्नुहोस्। हामी चाहिँ समय आएपछि जति बेला चाहिँ ल अब चाहिँ तिम्रो टाइम आयो भन्ने टाइम हुन्छ नि, त्यति बेला चाहिँ हामी बोल्छौँ। जब कतिसम्म भन्दो रहेछ हामी सहन्छौँ सहन्छौँ सहन्छौँ। अनि सुन न तिमीहरूलाई एउटा कुरा, शत्रुले हानेको ढुङ्गाहरू जम्मा बनाएर मैले छ नि 10 तलाको बिल्डिङ बनाउनु सोचिरहेको छु। ए पिर नगर, तिमी बलियो भएको छौ हँ?
राधे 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 राधे।
तिमीहरूले हानेको ढुङ्गाले यति बलियो भएको छ कि यति बलियो भएको छ, 10 तलाको बिल्डिङ ठडाइदिन्छु त्यही ढुङ्गा जम्मा बनाएर। यति कुरा नि विचार गर। तर फर्काउँदिनँ म त्यो ढुङ्गा, अहिले चाहिँ फर्काउँदिनँ। 10 तलाको बिल्डिङ बनाएर माथि टुप्पामा पुगेपछि त्यो माथि छतबाट चाहिँ तिमीहरूलाई ढुङ्गा हान्छु मैले फेरि। सँग बोल्न तिमीहरूको गेस्टमा झुनिन जान्छु म। मेरै टिकटक छ, मेरै लाइफ छ। यो बन्द भयो भने नि अर्को खोल्छु। 10जना मात्रै भ्युवर्स भयो, 10जनाले मात्रै फलो गर्यो भने पनि यसरी नै फेस देखाएर लाइभमा आउन सक्ने क्यापासिटी भएको मान्छे हो म, बुझ्यौ? के ल्याङ गर्छौ तिमीहरू, के च्यालेन्ज गर्छौ मसँग? मसँग च्यालेन्ज गर्न नसोच के, तिमीहरूको भनेको मुख मात्रै हो। के के आरोप लाउँछ लाउ न, के फरक पर्दैन,
राधे राधे राधे।
केही फरक पर्दैन। के के भन्न मन छ भन।
के हजुरले छिसिस भन्नुहुन्थ्यो नि, त्यो डाइलग नि हानिस्यो त।
हँ? बालै फरेर छिस छिस, केही फरक पर्दैन, केही फरक पर्दैन, केही पनि फरक पर्दैन ज्ञानु, केही फरक पर्दैन।
राधे राधे लुजा।
सबैजना तिमीहरू तिनैजना एकैचोटि म्युट भयो त यिनीहरूले त जोइन कल गर्न थाल्यो क्या? हँ?
राधे राधे।
तिनैजना आए।
नाइ नाइ, म त ऊ हेरेर गएको थिएँ, प्रोफाइल हेरिरहन्छु नि म त यहाँ मान्छेहरूको प्रोफाइल चेक गर्छु।
होइन दिदी, मेरो त काइँलाको फोन आएको थियो र गएको हो। काइँलाको फोन आएको थियो नि घाम।
छैन। अनि त्यो अनि तिमीहरूले मसँग चाहिँ तिमीहरूको गेस्टमा गएर बोलिदिनु पर्ने, तिमीहरूलाई सफाइ दिनु पर्ने तिमीहरू हो को हौ? तिमीहरूले
तिमीले त मेरो
आकाङ्क्षा म त को हो भन्नु
ज्ञानी हो।
तर पनि तिमीहरूले धेरै शब्दहरू मलाई थाहा छ।
होइन, म त आकाङ्क्षा सापकोटा हो।
तिमीहरूसँग मुख लागेर मेरो आफ्नो इज्जत डाउन गर्नु छैन, त्यो कुरा पनि बुझ तिमीहरू होइन। तिमीहरूसँग मुख लागेर मेरो इज्जत डाउन गर्नु छैन। मलाई भ्युवर्स कमाउनु पनि छैन, मलाई पैसा कमाउनु छ, बिजनेस गरेर, मलाई बिजनेस गरेर पैसा कमाउनु छ। म धेरै पैसा कमाएर अगाडि बढेर आफ्नो लाइफ पारामा जिउनु छ। जति गाली गरे नि गर, जे ट्याग लाइन लाओस्, 10वटाको भने नि भन, 20वटाको भने पनि भन, रिकी मेरो बोयफ्रेन्ड भने नि भन, पोइ भने पनि भन, जेसुकै भन, डजन्ट म्याटर। म कस्तो हुँ मलाई थाहा छ।
के चाहिँ भन्थ्यो अनि के चाहिँ भन्थ्यो अरे दिनभरि
म ल ल
सामान बेचेर छैन, बिगटा खानु छ अरे सामान। उसको एक घन्टामा जति सामान बेच्छ त्योहरूले 4 महिनामा खान्छ त्यति।
तिमीहरूले देखेछौ। अब म फ्री हुने भनेको शनिबार र आइतबार बिहान 11 बजीसम्म मात्र, त्यसपछिको दिनभरिको टाइममा म लाइभ आएको देखेछौ तिमीहरूले। मलाई पानी खाने फुर्सद पनि हुँदैन, बुझ्यौ? पानी खाने फुर्सद पनि हुँदैन। म मेरो बिजनेस कतिको हुन्छ भने म जुन कुनै देशमा गएर पनि बस्न सक्ने खुबी भएको मान्छे हो, तर मैले पोर्चुगलमा जति पैसा अन्त गएर कमाउँदिनँ भनेर यहीँ बसेको, बुझ्यौ नि तिमीहरूलाई? तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? अहिलेसम्म तिमीहरूले यति हल्लाइरहेछौ नि, एउटा मात्रै मेरो प्रुफ भेटेको भए तिमीहरूले मलाई के चाहिँ गर्थ्यौ होला कि? यसरी
एकै ठाउँमा बसेर कुरा गर्नु भएको छ त कति बेला हल्लिनु भएको त तपाईँ? एकै ठाउँमा टाउको गर्नु त बस्नु भएको।
भन मलाई 10वटाको स्वास्नी भने पनि डजन्ट म्याटर। त्यो मेरो लाइफ हो। मैले 5वटासँग बिहा गरौँ कि 10वटासँग बिहा गरौँ कि 10वटा बोयफ्रेन्ड बनाऊँ कि, त्यो मेरो मनको कुरा हो, मेरो राइट हो। म ह्युमन राइट मैले पनि पाउँछु, बुझ्यौ? मैले एकचोटि मात्रै जिन्दगी पाउने हो, तर मैले हेलमा हाल्दैन जिन्दगीलाई।
गर्मी लाग्यो, म पानी पिउँछु ल।
जिन्दगी मैले हेभेनमा हाल्ने हो, हेलमा हाल्ने होइन कहिले पनि, बुझ्यौ? मेरी आमाले छ नि आजभन्दा 30 वर्ष अगाडि हरेक महिना 3 3 हो म
स्टार बक्स नजिक छ कि छैन त्यतातिर? हजुरलाई कफी मगाइदिनु पऱ्यो कि, झन् मान्छेहरू झन् पागल हुन्थ्यो होला।
तिमीहरूले लाइभमा बोलेको कुरा पछि तिमीहरूलाई
हजुरहरूले लोकेसन पठाइदिन्छु ल।
जतिखेर पनि मलाई म
स्टार बक्स हो सबैलाई पठाइदिनु पऱ्यो एउटा एउटा
रिङ्की, मलाई दुबईमा राम्रो रुम चाहिएछ के।
रुम चाहिएको छ मलाई भन न। दुबईको त मेरो साथीहरू टन्न छ, तिमीहरूले सोच्यो होला छैन लिङ्क होइन, रिकीले खोजिदिन्छ ल रुम भनेको। ल म भन्छु आज गफसप गरिदिन्छु केटाहरूसँग।
गरिदिनु न, त्यस्तो भयो भने हेल्प गरिदिनु न बिचरा त्यो।
कहाँ भन, कहाँ ठाउँको नाम भन।
फेरि यो ज्ञानु भनेको चाहिँ फोन गऱ्यो भने फोन लाग्दै लाग्दैन, ए साउन्ड आउँछ नि, मलाई त रिस उठेर आउँछ, म बोल्नै मन लाग्छ। अनि एकचोटि पाएको
राधे राधे। आमा आउनुभयो।
अनि लाग्ने मान्छेलाई दिजु
जिन्दगी छ, तिमीहरूले जति संसारको सबैभन्दा नराम्रो नै भए पनि म मेरो मान्छेको लागि I'm the best हो क्या। म मेरो मान्छेको लागि एकदम बेस्ट छु।
दिजु
तिमीहरूले जिन्दगी जिउनु पर्ने हो मलाई, तिमीहरूले लगेर घरमा राख्नु पर्ने हो मलाई।
सुन्नु न,
ल
आज त मेरो मान्छे लिएर आएर नि हेऱ्यो क्या लाइभ।
अनि लाग्ने मान्छेलाई गर्ने त नलाग्ने मान्छेलाई किन भन्दा?
तिमीहरूले लगाएको ट्याग छ नि सेम टु you, तिमीहरूलाई नै फर्कोस्। तिमीहरूले जति पनि ट्याग लगाएको छ नि मलाई, त्यो मेरो पर्सनल लाइफको कुराहरू तिमीहरूलाई के मतलब, म जसुसँग ल हो के गर्छौ त ल, म भोलि नै अर्कोसँग बिहा गरेर जाउँला, तिमीहरूलाई एनी प्रब्लम छ तिमीहरूलाई? न तिमीहरूको
मलाई त प्रब्लम छ यार, तपाईँ यति धनी भेनासँग हुनुहुन्छ, भोलि अन्त गएपछि गरिबहरू दुःख पाउनुहुन्छ भन्ने मलाई प्रब्लम छ है।
सुन न, जिन्दगी भएर तिमी कमाइसकेको छु, जता गए पनि यसरी नै रमाउनु, के नगर तिमीलाई, बुझेनौ? संसार
छिटै खाऊ त अनि।
खालि यस्तो भनेर ट्याग लाग्छ, घरि कसलाई भनेर ट्याग लाग्छ, म त घरि कसलाई ट्याग लाग्छ, घरि को भनेर ट्याग लाग्छ, गेस्टमा आएर कोही बोल्यो भने
खुसी खुसी मान्छेहरू रमाएको खुसी भएको देख्नु नसक्ने कि डाँडे यिनीहरू।
अनि तिमीहरूलाई के लाग्छ मलाई म के इनबक्सतिर लगेर दिनै
ल चिसो पानी खाऊ, जुस खाऊ, कुल हौँ कुल।
होइन, त्यस्तो ट्याग लाउँछ यिनीहरूले किन? मलाई नम्बर पनि थाहा छ, मलाई फेसबुक पनि थाहा छ, मलाई घर पनि थाहा छ, के गर्छ तिमीहरूले? दिदी बहिनी सबै थाहा छ, सबै थाहा छ।
अब म नेपाल आउनुभन्दा पहिला, नेपाल आउनुभन्दा पुरै आधी जिउ ट्याटो हान्छु कि, त्यो टाइममा चाहिँ अनि टक्क फेस नदेखाएर पुरै लाइभ आउँछु अनि।
त्यो ट्याटो चाहिँ मेरो हान है।
फेस नदेखाउने के देखाउने त ट्याटु?
हजुर,
फेस गर्दा ट्याटो चाहिँ मेरो हान,
आइसक्रिम रिङ्कीलाई हो यो, आइसक्रिम रिङ्कीलाई हो।
हान होइन, म जति पैसा लाग्यो भने दिन्छु मेरो ट्याटो।
मेरो लाइन देऊ न झन्।
हजुरको ट्याटो यहाँ हान्नु पर्ने, यहाँ छातीमा हान्नुपर्ने।
यिनीहरूले अझै गरे।
जिन्दगीभरि पाल्नु पर्ला नि हजुरले फेरि, हजुरले जिन्दगीभरि पाल्नु पर्ला नि फेरि।
बाल छ। पालिहाल्छु।
ए
ल छोराले आइसक्रिम खानु, आमाले फलफुल खानु, अलि तगडा आउनु।
मैले खाइरहेको फलफुलै खाइरहेको, ज्यानले दियो खाइरहेको।
यो ज्ञान
म त आज बिहान है कस्तो खुसी लाग्यो, एउटा मान्छेसँग बिहानै फोनमा कुरा।
रुम कहाँ खोजिदिनु भन न हो। हेलो ज्ञानु भन, रुम कहाँ खोजिदिनु?
के
डेरातिर,
फुजेरा डेरा कता कता खै ठाउँको नामै थाहा छैन मलाई त।
आउनु के यता मेरोमा बस्न त्यस्तो र?
आफू तिमी खोज्यौ न बिचरा, तिमी
सौता सौता मिलेर बस।
ए आउनु भनेको त नि मान्नुहुन्न, मसँग बस्नु के रुम छैन र आउनु।
सोनापुरतिर,
कसैलाई केही नभन्दा पनि, कसैलाई केही नचलाउँदा पनि, कसैलाई केही न
I mean सोनापुरतिर चल्छ।
घरि के भनेको छ, घरि के भने,
अँ हुन्छ हुन्छ।
मैले कसैलाई चलाएकै छैन, मैले कसैलाई जिस्काएको छैन,
ल म भन्छु त्यहाँ अपोइन्टमेन्ट लगाउने छ कि एक दुईजना, म भन्छु।
घरि के भनेको छ, घरि के भनेको छ, कसैसँग बोल्यो भने उसैसँग
ल ल हेर्नु त, त्यहाँ सोध्नु त।
रुम एउटा रुम सिङ्गल रुम चाहिएको कि आधी रुम चाहिएको?
बुढाको ट्याग लगाइदिएछ।
आधी रुम चाहिएको, पार्टिसन चाहिएको?
त्यता त महँगो पर्छ क्या।
यो ज्ञान सेयरिङमा बस्न सक्दैन, उसलाई सिङ्गलै गराइदिनु।
सिङ्गल त कति महँगो हुन्छ।
होइन ज्ञानु बस्छ बस्छ जस्तै लाग्दैन कि सेयरिङ लाग्छ कि।
ज्ञानुलाई फेरि फोटो सोटो खोजिदिए, ज्ञानुतिर लाउने होला ट्र्याक अब त्यता त्यति छोडेर।
दुबईतिर कस्तो महँगो पर्छ क्या दिजु रुमहरू।
कस्तो कमन सेन्स नआउने क्या, म भएको भए
अब मैले ए आमा के अरे
होइन होइन, ए रिङ्की, कोही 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 नेपालबाट आउँदैछन्, त्यो कोही कोही र म बस्ने हो के।
आमा सुन्नुहोस्, म यहाँ छु, अब मेरो साथीहरू छ, लिङ्कमा छ, अब मैले रुम खोजिदियो भने के भएर त नि?
त्यही त, अब हामीलाई त के छ र बा, हामीलाई त कस्तो थाहा छैन र।
मलाई त केही मतलबै लाग्दैन। मेरो
मलाई
मलाई नि मतलब लाग्दैन।
आइडी चलायो भने मान्छेहरू बेहोस हुन्छ होला कसम।
सिङ्गल जीव हो, जस्तो सुकै जे भने पनि एक्लो जीव हो, जसले जे भने मलाई केही फरक पर्दैन।
मलाई
चिल पारामा हो, चिल।
कस्तो कोहीले पनि गाली नगर्ने लाइफमा तँलाई के मतलब? मेरो कोहीले गाली गरोस् कि माया गरोस् कि, तँ तेरो घरबाट सम्हालेर बस्न, तँलाई त तँ तेरो घरबाट सम्हालेर बस, मेरो टेन्सन नगर। मेरो कोहीले छोडे पनि छ नि, मेरो कोहीले छोडे पनि म एक्लै गरेर खान सक्ने भएको मान्छे हो। मलाई
हजुरले दिनभरिमा जति कफी पिउनुहुन्छ नि त्योहरूले त्यतिको भात पनि खान्छ र 4-5 दिन लाग्छ भात खानु।
कता कुरा गर्नु भएको छ कि दिदीले यार?
अनि जतिखेर मेरो टेन्सन किन लिन्छौ तिमीहरूले? म तँहरूलाई मैले फर्केर हेर्छु। मान्छेलाई रिस उठ्दैन कोहीले केही भने, कोहीसँग सम्बन्ध छैन। म मेरो लागि जिउने हो, म आफै स्ट्रगल गर्ने मान्छे। कोहीले के भन्छ, बाबुआमाले के भन्छ, दाजुभाइले के भन्छ, doesn't matter. My life my choice. मेरो जिन्दगीको डिसिजन मैले गर्ने, तैँले होइन, बुझिस्? मेरो डिसिजनको डिसिजन वान बाई मेरो लाइफको म आफैले गर्ने, तैँले होइन। तँलाई के मतलब? मलाई पैसा।
मैले त ज्ञानीले फलफुल पाइला।
ए सजिना दिदी, सजिना दिदी,
हजुर
बिआरवालाले त लगेनन्, बियरवालाले लैजान्छन् कि कोही खोजिदिनु न यार मलाई।
ज्ञानै तिर्ने तिम्रो दिदी ठाउँमा छ।
मलाई खोज्दै यार नानी।
मलाई खालि घरका मान्छेले यस्तो नला भन्छ, म खोजिदिन्छु म सबलाई हेर झ्याइ झ्याइ बोल्न। तिमीहरूको गेस्टमा झुनिन जान्छु म। मेरै टिकटक छ, मेरै लाइफ छ। यो बन्द भयो भने नि अर्को खोल्छु। 10 जना मात्रै भ्युवर्स भयो, 10 जनाले मात्रै फलो गर्यो भने पनि यसरी नै फेस देखाएर लाइभमा आउन सक्ने क्यापासिटी भएको मान्छे हो म, बुझ्यौ? के ल्याङ गर्छौ तिमीहरू? के च्यालेन्ज गर्छौ मसँग? मसँग च्यालेन्ज गर्न नसोच के, तिमीहरूको भनेको मुख मात्रै हो। के के आरोप लाउँछ लाउ न, केही फरक पर्दैन,
राधे राधे राधे।
केही फरक पर्दैन। के के भन्न मन छ भन।
के के हजुरले छिसिस भन्नुहुन्थ्यो नि, हजुर डाइलग नि हानिस्यो त।
पालै फरेर छिस छिस, केही फरक पर्दैन, केही फरक पर्दैन, केही पनि फरक पर्दैन ज्ञानु, केही फरक पर्दैन।
राधे राधे लुजा।
सबैजना तिमीहरू तिनैजना एकैचोटि म्युट भयो त यिनीहरूले त जोइन कल गर्न थाले क्या?
राधे राधे।
तिनैजना आए।
नाइ नाइ, म त ऊ हेरेर गएको थिएँ, प्रोफाइल हेरिरहन्छु नि म त। यहाँ मान्छेहरूको प्रोफाइल चेक गर्छु
होइन दिदी, मेरो त काइँलाको फोन आएको थियो र गएको हो, काइँलाको फोन आएको थियो नि घाम।
ए मेरो अनि त्यो अनि तिमीहरूले मसँग चाहिँ तिमीहरूको गेस्टमा गएर बोलिदिनु पर्ने, तिमीहरूलाई सफाइ दिनु पर्ने तिमीहरू हो को हौ? तिमीहरूले
मेरो
तिमी चाहिँ
आकाङ्क्षा
नाम ज्ञान हो।
मेरो
म त को हो भन्नु होइन, म त आकाङ्क्षा सापकोटा हो।
तर पनि तिमीहरूले धेरै शब्दहरू मलाई थाहा छ। तिमीहरूसँग मुख लागेर मेरो आफ्नो इज्जत डाउन गर्नु छैन, त्यो कुरा पनि बुझ तिमीहरू होइन। तिमीहरूसँग मुख लागेर मेरो इज्जत डाउन गर्नु छैन। मलाई भ्युवर्स कमाउनु पनि छैन, मलाई पैसा कमाउनु छ, बिजनेस गरेर, मलाई बिजनेस गरेर पैसा कमाउनु छ। म धेरै पैसा कमाएर अगाडि बढेर आफ्नो लाइफ पारामा जिउनु छ। कति गाली गरे नि गर, जे ट्याग लाइन लाओस्, 10वटाको भने नि भन, 20वटाको भने पनि भन, रिकी मेरो बोयफ्रेन्ड भने नि भन, पोइ भने पनि भन, जेसुकै भन, डजन्ट म्याटर। म कस्तो हुँ मलाई थाहा छ।
के चाहिँ भन्थ्यो अनि के चाहिँ भन्थ्यो अरे दिनभरि
म ल ल
सामान बेचेर छैन, बिगटा खानु छ अरे सामान। उसको एक घन्टामा जति सामान बेच्छ त्योहरूले 4 महिनामा खान्छ त्यति।
तिमीहरूले देखेछौ। अब म फ्री हुने भनेको शनिबार र आइतबार बिहान 11 बजीसम्म मात्र, त्यसपछिको दिनभरिको टाइममा म लाइभ आएको देखेछौ तिमीहरूले। मलाई पानी खाने फुर्सद पनि हुँदैन, बुझ्यौ? पानी खाने फुर्सद पनि हुँदैन। म मेरो बिजनेस कतिको हुन्छ भने म जुन कुनै देशमा गएर पनि बस्न सक्ने खुबी भएको मान्छे हो, तर मैले पोर्चुगलमा जति पैसा अन्त गरेर कमाउँदिनँ भनेर यहीँ बसेको, बुझ्यौ नि तिमीहरूलाई? तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? अहिलेसम्म तिमीहरूले यति हल्लाइरहेछौ नि, एउटा मात्रै मेरो प्रुफ भेटेको भए तिमीहरूले मलाई के चाहिँ गर्थ्यौ होला कि? यसरी
एकै ठाउँमा बसेर कुरा गर्नु भएको छ त कति बेला हल्लिनु भएको र तपाईँ? एकै ठाउँमा टाउको गर्नु त बस्नु भएको।
भन, मलाई 10वटाको स्वास्नी भने पनि डजन्ट म्याटर। त्यो मेरो लाइफ हो। मैले 5वटासँग बिहा गरौँ कि 10वटासँग बिहा गरौँ कि 10वटा बोयफ्रेन्ड बनाऊँ कि, त्यो मेरो मनको कुरा हो, मेरो राइट हो। म ह्युमन राइट मैले पनि पाउँछु, बुझ्यौ? मैले एकचोटि मात्रै जिन्दगी पाउने हो, तर मैले हेलमा हाल्दैन जिन्दगीलाई।
गर्मी लाग्यो, म पानी पिउँछु ल।
जिन्दगी मैले हेभेनमा हाल्ने हो, हेलमा हाल्ने होइन कहिले पनि, बुझ्यौ? मेरी आमाले छ नि आजभन्दा 30 वर्ष अगाडि हरेक महिना 3-3 पढाएको हो म। छोरीले दुःख पाउने।
स्टार बक्स नजिक छ कि छैन त्यतातिर? हजुरलाई कफी मगाइदिनु पऱ्यो कि।
झन् मान्छेहरू झन् पागल हुन्थ्यो होला।
अनि तिमीहरूले लाइभमा बोलेको कुरा पछि तिमीहरूलाई
हजुरले लोकेसन पठाइदिन्छु त स्टारबक्सको सबैलाई पठाइदिन्छु
जतिखेर पनि मलाई म
रिङ्की मलाई दुबईमा राम्रो रुम चाहिएछ के।
ऊ गएर। रुम चाहिएको छ मलाई भन न, दुबईको त मेरो साथीहरू टन्न छ, तिमीहरूले सोच्यो होला छैन लिङ्क होइन, रिकीले खोजिदिन्छ ल रुम भनेको। ल म भन्छु आज गफसप गरिदिन्छु केटाहरूसँग।
गरिदिनु न, त्यस्तो भयो भने हेल्प गरिदिनु न बिचरा त्यो।
कहाँ भन, कहाँ ठाउँको नाम भन।
फेरि यो ज्ञानु भनेको चाहिँ फोन गऱ्यो भने फोन लाग्दै लाग्दैन, ए साउन्ड आउँछ नि, मलाई त रिस उठेर आउँछ, म बोल्नै मन लाग्छ। अनि एकचोटि पाएको एकचोटि पाएको
राधे राधे। आमा आउनुभयो।
अनि लाग्ने मान्छेलाई दिजु
जिन्दगी छ। तिमीहरूले जति संसारको सबैभन्दा नराम्रो नै भए पनि म मेरो मान्छेको लागि I'm the best हो क्या। म मेरो मान्छेको लागि एकदम बेस्ट छु।
दिजु
तिमीहरूले जिन्दगी जिउनु पर्ने हो मलाई, तिमीहरूले लगेर घरमा राख्नु पर्ने हो मलाई।
सुन्नु न,
ल भन,
आज त मेरो मान्छेले आएर नि हेऱ्यो क्या लाइभ।
अनि लाग्ने मान्छेलाई गर्ने त नि, नलाग्ने मान्छेलाई किन भन्नुभयो?
तिमीहरूले लगाएको ट्याग छ नि सेम टु you, तिमीहरूलाई नै फर्कोस्। तिमीहरूले जति पनि ट्याग लगाएको छ नि मलाई, त्यो मेरो पर्सनल लाइफको कुराहरू तिमीहरूलाई के मतलब, म जसुसँग गएको ल हो के गर्छौ त ल, म भोलि नै अर्कोसँग बिहा गरेर जाउँला, तिमीहरूलाई एनी प्रब्लम छ तिमीहरूलाई? न तिमीहरूको
मलाई त प्रब्लम छ यार, तपाईँ यति धनी भेनासँग हुनुहुन्छ, भोलि अन्त गएपछि गरिबहरू दुःख पाउनुहुन्छ भन्ने मलाई प्रब्लम छ है।
सुन न, जिन्दगी भएर तिमी कमाइसकेको छु, जता गए पनि यसरी नै रमाउनु, के नगर तिमीलाई बुझेनौ? संसार
छिटै खाऊ त अनि।
खालि यस्तो भनेर ट्याग लाग्छ, घरि कसलाई भनेर ट्याग लाग्छ, म त घरि कसलाई ट्याग लाग्छ, घरि को भनेर ट्याग लाग्छ, गेस्टमा आएर कोही बोल्यो भने
खुसी खुसी मान्छेहरू अरू रमाएको खुसी भएको देख्नु नसक्ने के डाँडे यिनीहरू।
अनि तिमीहरूलाई के लाग्छ मलाई म के इनबक्सतिर लगेर दिनै
ल चिसो पानी खाऊ, जुस खाऊ, कुल हौँ कुल।
होइन, त्यस्तो ट्याग लाउँछ यिनीहरूले किन? मलाई नम्बर पनि थाहा छ, मलाई फेसबुक पनि थाहा छ, मलाई घर पनि थाहा छ, के गर्छ तिमीहरूले? दिदी बहिनी सबै थाहा छ, सबै थाहा छ।
अब म नेपाल आउनुभन्दा पहिला, नेपाल आउनुभन्दा पुरै आधी जिउ ट्याटो हान्छु के, त्यो टाइममा चाहिँ अनि टक्क फेस नदेखाएर पुरै लाइभ आउँछु अनि।
त्यो ट्याटो चाहिँ मेरो हान है।
फेस नदेखाउने के देखाउने त ट्याटु?
हजुर
फेस गर्दा ट्याटो चाहिँ मेरो हान,
आइसक्रिम रिङ्कीलाई हो यो, आइसक्रिम रिङ्कीलाई हो।
हान होइन, म जति पैसा लाग्यो भने दिन्छु मेरो ट्याटो।
मेरो लाइन देऊ न
हजुरको ट्याटो यहाँ हान्नु पनि, यहाँ छातीमा हान्नुपर्ने,
यिनीहरूले अति गरे।
जिन्दगीभरि पाल्नु पर्ला नि हजुरले फेरि, हजुरले जिन्दगीभरि पाल्नु पर्ला नि फेरि।
बाल छ पालिहाल्छु
ए
ल छोराले आइसक्रिम खानु, आमाले फलफुल खानु, अलि तगडा आउनु।
मैले खाइरहेको फलफुलै खाइरहेको, ज्यानले दियो खाइरहेको।
यो ज्ञानले
म त आज बिहान है कस्तो खुसी लाग्यो, एउटा मान्छेसँग बिहानै फोनमा कुरा।
रुम कहाँ खोजिदिनु भन न हो। हेलो ज्ञानु भन, रुम कहाँ खोजिदिनु?
के
डेरातिर,
फुजेरा डेरा कता कता खै ठाउँको नामै थाहा छैन मलाई त।
आउनु के यता मेरोमा बस्न त्यस्तो र?
आफू तिमी खोज्यौ न बिचरा, तिमी
सौता सौता मिलेर बस।
ए आउनु भनेको त नि मान्नुहुन्न, मसँग बस्नु के रुम छैन र आउनु।
सोनापुरतिर,
कसैलाई केही नभन्दा पनि, कसैलाई केही नचलाउँदा पनि, कसैलाई केही
I mean सोनापुरतिर चल्छ।
घरि के भनेको छ, घरि के भने,
अँ हुन्छ हुन्छ।
मैले कसैलाई चलाएकै छैन, मैले कसैलाई जिस्काएको छैन,
ल म भन्छु त्यहाँ अपार्टमेन्ट लगाउने छ कि एक दुईजना, म भन्छु।
घरि के भनेको छ, घरि के भनेको छ, कसैसँग बोल्यो भने उसैसँग
ल ल हेर्नु त, त्यहाँ सोध्नु त।
रुम एउटा रुम सिङ्गल रुम चाहिएको कि आधी रुम चाहिएको?
बुढाको ट्याग लगाइदिएछ।
आधी रुम चाहिएको, पार्टिसन चाहिएको?
त्यता त महँगो पर्छ क्या।
त्यो ज्ञान सेयरिङमा बस्न सक्दैन, उसलाई सिङ्गलै गराइदिनु।
सिङ्गल त कति महँगो हुन्छ।
होइन ज्ञान बस्छ बस्छ जस्तै लाग्दैन कि सेयरिङ लाग्छ कि।
ज्ञानुलाई फेरि कोटा सोटा खोजिदिए, ज्ञानुतिर लाउने होला ट्र्याक अब त्यता फेरि छोडेर।
दुबई दुबईतिर कस्तो महँगो पर्छ क्या दिजु रुमहरू।
कस्तो कमन सेन्स नआउने क्या, म भएको भए
अब मैले ए आमा के अरे
होइन होइन, रिङ्की कोही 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 नेपालबाट आउँदैछन्, त्यो कोही कोही र म बस्ने हो के।
आमा सुन्नुहोस्, म यहाँ छु, अब मेरो साथीहरू छ, लिङ्कमा छ, अब मैले रुम खोजिदियो भने के भयो त नि?
त्यही हामीलाई त के छ र बा, हामीलाई त कस्तो थाहा छैन र।
मलाई त केही मतलबै लाग्दैन। मेरो त मेरो
मलाई नि
मलाई नि मतलब लाग्दैन।
आइडी चलायो भने मान्छेहरू बेहोस हुन्छ होला कसम।
सिङ्गल जिउ हो, जस्तो सुकै जे भने पनि एक्लो जिउ हो, जसले जे भने मलाई केही फरक पर्दैन।
मलाई
चिल पार म चिल।
कस्तो कोहीले पनि गाली नगर्ने लाइफमा तँलाई के मतलब? मेरो कोहीले गाली गरोस् कि माया गरोस् कि, तँ तेरो घरबार सम्हालेर बस्न, तँलाई त तँ तेरो घरबार सम्हालेर बस, मेरो टेन्सन नगर। मेरो कोहीले छोडे पनि छ नि, मेरो कोहीले छोडे पनि म एक्लै गरेर खान सक्ने भएको मान्छे हो। मलाई
हजुरले दिनभरिमा जति कफी पिउनुहुन्छ नि त्योहरूले त्यतिको भात पनि खान्छ र 4-5 दिन लाग्छ भात खानु।
कता कुरा गर्नु भएको छ कि दिदीले यार?
अनि जतिखेर मेरो टेन्सन किन लिन्छौ तिमीहरूले? म तँहरूलाई मैले फर्केर हेर्छु। मान्छेलाई रिस उठ्दैन कोहीले केही भने, कोहीसँग सम्बन्ध छैन। म मेरो लागि जिउने हो, म आफै स्ट्रगल गर्ने मान्छे। कोहीले के भन्छ, बाबुआमाले के भन्छ, दाजुभाइले के भन्छ, doesn't matter. My life my choice. मेरो जिन्दगीको डिसिजन मैले गर्ने हो, तैँले होइन, बुझिस्? मेरो डिसिजनको डिसिजन वान बाई मेरो लाइफको म आफैले गर्ने हो, तैँले होइन। तँलाई के मतलब? मलाई पैसा।
म त ज्ञानीले फलफुल पाएर
ए सजिना दिदी, सजिना दिदी,
हजुर
बिआरवालाले त लगेनन्, बियरवाला लैजान्छन् कि कोही खोजिदिनु न यार मलाई।
ज्ञानै तिर्न तिम्रो दिदी ठाउँमा छ।
मलाई खोज्दै यार नानी।
मलाई खालि घरका मान्छेले यस्तो नला भन्छ, म खोजिदिन्छु खोजिदिन्छु म सबलाई हेर झ्याइ झ्याइ पागल।
दुश्मन हेरेको हेरे भनेर गीतामा बेहुली भएर नाच्नु पर्छ।
न अब कति 4-5 महिना वेट गर न, दुश्मन हेरेको हेरे हामी त बोलेको कुरा फर्मालिटी पुरा गर्छौँ कि त्यसो पनि ठुलो भएको मान्छे वेट गर न।
मेरो प्यारी आइसक्यो अनि म दुश्मन हेरेको हेरे भनेर बेहुली बनाएर नाच्नु पर्ला।
तिमी बेहुली हुँदा कति राम्रो देखिन्छ होला है त्यो मेकअप गर्दा।
तर मेरो बेहुली भएको फोटो छ नि।
अनुहारमा होइन,
कस्तो बच्चाको जस्तो फेस छ है, बच्चाको जस्तो फेस मेकअप गर्दा। तिमीलाई त म यस्तो गिफ्ट गर्छु नि तिम्रो बिहामा, पख न भनिरहेको। डजन्ट म्याटर, जसले जे भने केही फरक पर्दैन। मान्छेको औकात मान्छेको बोलीले छुट्याउने हो क्या, मान्छेको औकात मान्छेको बोलीले छुट्याउने। मलाई केही फरक छैन। हजुरहरू आफै तुलना गर्नु न, कहाँको त्यो कहाँको म, कति फरक छ हामीमा, कति फरक छ हामीमा। मैले भने मैले लगाउने सबैभन्दा सस्तो भनेको जुत्ता हो, त्यो पनि ब्रान्डेड हुन्छ नि, त्यो पनि ब्रान्डेड हुन्छ।
म हो क्या ढुङ्गी माता।
अनि सुन न, तिम्रो बिहा भयो भने तिम्रो बिहामा त म यस्तो खतरा गिफ्ट गर्छु। तिमीलाई नि प्यारवालै खोज्ने त होला नि मैले फेरि।
मलाई त बिन्दाले खोज्दै आएर पिआर वाला है बिन्दा।
ए यो बिन्दाले खोज्यो मार्छु म बिन्दा।
मलाई पिआरवाला चाहिन्न कि मलाई बियरवाला भए हुन्छ भने तिमीहरू कस्तो बुझ्दैनौ भने आइके फेरि अर्को केही बोल्दैन गएँ।
ए आमा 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 बस्ने भनेको मसँग हो कहाँ अनि आल्तु फाल्तु कुरो गर्नु भएको।
मेरो मैले त रिजिल पालिहाल्छु।
अनि
हो हो भन्छ फेरि।
अब आमालाई नेपालमा राख्ने होइन क्यारे, अब अलिवार मात्रै हो।
औँसा आमालाई पाल्छु भने होला, औँसा जति जस्तो पहिले मेरो नाममा गर है।
मलाई केही चाहिँदैन हो।
ल
अस्ति किनेको घडेरी थाहा पाएछ कि अब मोरले आमा पाल्छु भन्छ त।
म त मेरो बुढीवाला काटेर दिने हो।
बिचरा केही चाहिन्न भन्छ यसले।
अस्ति बनाएको
अब आमालाई मैले लिएर आउने हो कि अब टाउको दुख्यो गाइज, हामी पनि कफी बनाएर पिउने हो अब होइन। स्टारबक्सबाट अर्डर गरौँ भने अब भएन।
किन
सुन्नु न, अस्ति
फेरि बिन्दासे म पनि पाल्छु भनिरह के नि होला यो कुरा। बिन्दाले काहीँ नजाऊ रूपा दिदी म पाल्छु भनिरह।
त्यत्रो घडे
यो विषयमा के भन्छ बिन्दाले?
हो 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 कि अब भेरी सुन, भेरी सुन। अब आमा चाहिँ नेपालमा बस्नुहुन्छ कि।
बिन्दास
यो बिसको घरको मान्छेको उमेर कति भयो हौ एज?
मभन्दा कान्छी हो।
रातो साडीको
हजुर, मभन्दा 4 वर्ष कान्छी हो।
अब म 40 भए ज्ञानी।
म
40।
38 वर्ष म भएँ।
हो।
म अब 41 लाग्छु यो असारले।
38, 39, 40, 41 भने चाहिँ हामी
हजुर कति 41 सालको हो?
40 सालको।
मभन्दा कान्छी हुनुहुँदो रहेछ त 4 वर्ष।
40 साल हो नानी।
म भनेको 20 सालको मान्छे हो।
हो?
म भनेको 20 सालको मान्छे हो।
म चाहिँ 40 वर्ष पुग्नलाई 3 वर्ष बाँकी थियो अरे क्या जन्मिँदाखेरि, 40 साल पुग्नलाई।
हो, ए हजुर सबै सानो रहेछ भनेपछि।
मभन्दा कान्छी मान्छे हो त्यो।
हजुर सबै सानो सानो रहेछ, के काम?
दुईटा अमरहरू।
ज्ञानीलाई नहेपा, ज्ञानीको साथमा म छु अहिले। है ज्ञानी?
नानी, ज्ञानीलाई म हेर्दिनँ नि, कस्तो ज्ञानी त एकदम राम्री मान्छे हो, होइसिन्छ।